मान्य श्री राम कुमारी चौधरी, मान्यज्यूको समय 3 मिनेट। यस पछाडि माननीय श्री थपमाया थापा।
सम्माननीय सभामुख महोदय, सरकारले ल्याएको नीति तथा कार्यक्रममा सर्वप्रथम म समर्थन जनाउन चाहन्छु र यो नीति तथा कार्यक्रममा समग्रमा कृषि क्षेत्र, ऊर्जा क्षेत्र, उद्योग, व्यापार, पर्यटनलाई चाहिँ जो मुख्य गरेर चाहिँ यहाँ प्रस्तुत गरिएको छ, यो सकारात्मक पक्ष हो र म केही कुराहरू सरकारलाई चाहिँ म सुझाव दिन चाहन्छु। अहिले हामी सबैले भन्छौँ यो रोस्टममा उभिसकेपछि नेपाल कृषि प्रधान देश हो, कृषिलाई प्राथमिकता दिनुपर्छ र कृषिलाई चाहिँ जबसम्म हामी उत्पादनलाई चाहिँ अगाडि के अरे उत्पादन गर्न सक्दैनौँ तबसम्म यो अगाडि बढ्न सक्दैनौँ हामी भन्छौँ। तर अहिले जुन सिस्टम छ यो कृषिलाई चाहिँ अगाडि बढाउनको लागि किसानमुखी कार्यक्रम नीतिमा राम्रो आउँछ, तर कार्यक्रम बनाउँदाखेरि हामीले किसानमुखी कार्यक्रम बनाउन सकेको छैनौँ। किसान अहिले तपाईँ हेर्नुहोस्, विभिन्न प्रकृतिका किसानहरू छ, धनी किसान पनि छ, मध्यम किसान पनि छ, गरिब किसान पनि छ र अर्को फेरि जोसँग चाहिँ जग्गा जमिन खेतीपाती छैन, के अरे जग्गा जमिन छैन, जो अर्काको खेत जोत्ने किसान पनि छ। त्यो आधारमा रहेर जो तल्लो वर्गका किसानहरूलाई, गरिब किसानलाई र जसले अर्काको जमिन जोतेर चाहिँ उसले खेतीपाती गरिरहेका छ, त्यो किसान लक्षित कार्यक्रम हामीले ल्याउन सकिरहेका छैनौँ। त्यस कारणले जो सरकारको अनुदान दिने चलन छ, यो अनुदानलाई चाहिँ वास्तविक किसान जबसम्म वास्तविक किसानले अनुदान पाउँदैन तबसम्म चाहिँ हाम्रो नेपाल अगाडि बढ्न सक्दैन, हाम्रो देश अगाडि बढ्न सक्दैन भन्ने म सुझाव दिन चाहन्छु। र अहिलेसम्म कस्तो देखियो भने चलन चल्ती आइरहेछ, साना किसान गरिब किसानले अनुदान पाउँदैन, जसले चाहिँ कागजी पेस गर्छ उसले अनुदान पाउने जो सिस्टम छ, यो सिस्टमको अन्त गरिनुपर्छ भन्ने म राख्न चाहन्छु। र यो सँगसँगै अहिले नेपाल करिब जस्तै माछा मासु अन्डामा आत्मनिर्भर छ अहिले, र अझै मासुमा तपाईँको कुखुराको मासुमा आत्मनिर्भर छ, दुधमा नजिक नजिक पुगिसकेको छ आत्मनिर्भर हुनेमा। के अरे त्यसलाई चाहिँ हामीले चाहिँ सुक्खा समयमा चाहिँ जुन दुध हामीले पाउँदैनौँ त्यसलाई पाउडर प्लान्टलाई चाहिँ भएका प्लान्टहरूलाई चाहिँ सुधार गर्ने र विस्तार गर्ने, जो अहिले सातवटा प्रदेश छ, सातैवटा प्रदेशमा चाहिँ दुधलाई चाहिँ केन्द्रीकरण गरेर अनि त्यसलाई चाहिँ पाउडर मार्फत चाहिँ पाउडर प्लान्टलाई विस्तार पनि गर्ने, अनि हामी आत्मनिर्भरको नजिकमा पुग्छौँ। र जो बाहिरबाट चाहिँ जो पशु पक्षीहरू जो नेपालमा भित्रिने गरेको छ, यसलाई चाहिँ जो चोरी चकारी गरेर भित्रिन्छ, यो सीमा नाकालाई पनि नियन्त्रण गर्नका लागि चाहिँ विशेष जोड दिन चाहन्छु। र अर्को कुरा चाहिँ किसान, मैले भने कि जो अनुदान चाहिँ अहिले चाहिँ जो पाइरहेको छ गरिब किसानले पाउँदैन, धनी धनीले पाउने र जसले चाहिँ कागज पेस गर्ने र त्योलाई चाहिँ कार्यविधि बनाउँदाखेरि सम्बन्धित मन्त्रालय र सम्बन्धित नीतिमै राख्दाखेरि जब कार्यविधि बनाउँदाखेरि नै हामीले चाहिँ किसानलाई मार्ने खालको हामीले कार्यविधि बनाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ कार्यनीति र म सुझाव दिन चाहन्छु। अर्को अहिले महिला हिंसाहरू बढिरहेको छ। हामीले अहिले महिला हिंसाहरू दिनदिनै बढिराख्दाखेरि चाहिँ 18 वर्ष पुगेका महिलाहरूलाई, चेलीहरूलाई चाहिँ सुरक्षा तालिमको व्यवस्था गरिनुपर्छ। र अर्को कुरा चाहिँ युवाहरूको कार्यक्रम, तपाईँ 18 वर्षको युवा र 40 वर्षको युवाको विचार मिल्दैन, उसको सोच मिल्दैन, उसको प्रकृति मिल्दैन, उसको हरेक मिल्दैन। त्यो दुइटै खालका चाहिँ उमेर समूह मिल्ने खालका युवाहरूको कार्यक्रम ल्याउनुपर्छ। र स्वास्थ्य र शिक्षामा चाहिँ जबसम्म यो व्यापारको अन्त हुँदैन तबसम्म हामी जतिसुकै यहाँ बोले पनि अब स्वास्थ्यको व्यापारीहरू, शिक्षाका व्यापारीहरू ठुला ठुला ठाउँमा पुग्ने अनि त्यो ठेक्कापट्टा गर्ने स्वास्थ्यमा, शिक्षामा, अनि कहाँबाट चाहिँ सुधार हुन सक्छ? त्यस कारणले सम्मान्य सभामुख महोदय, मैले यो सुझावहरू राख्दै आफ्नो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।